सुनौलो हजार दिने आमाहरूको लागि पोषण विशेष अभिमुखीकरण तथा पोषण लेखाजोखा कार्यक्रमको पोस्टर।
उठ्ने मात्रै काम छैन क्या अहिले फेरि। नमस्ते नमस्ते ल।
नमस्ते। स्वच्छ वातावरण सुखको आधारमा पर्ने यहाँ चाहिँ 1 देखि 6 5 सम्मको नियमहरू छ। भोलिपर्सि यिनीहरू कहाँ कहाँ जाने होला? ऐ सानो मान्छे,
दिदी अन्त भाइ ठुला।
कति महिनाको भयो अनुले?
पुचुङ्ग्री नानी
गोमा
को को?
ए कति ज्ञानी हुन्,
नमस्ते, bye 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 bye.
कति ज्ञानी हुन्। नमस्ते गर्ने,
सिकाउनु भएको नमस्ते गर्न? कसले सिकाउनु भएको नमस्ते गर्न?
नमस्ते।
बाबु के को नमस्ते नमस्ते हो?
छोरीलाई म
खै जोखेको हो? हो नमस्ते।
नमस्ते यस्तो हो र।
खिच्दे खिच्दे खिच्दे,
पोज देऊ, पोज देऊ, पोज देऊ, अर्को पनि, अर्को हात पनि पोज देऊ।
यस्तो गर्यौ न, यस्तो हो पोज।
नमस्ते गरिदेऊ।
टाइट गर्ला नि 15 साल।
ए
यस्तो गर
टाइम नगरे भाइलाई हजुरलाई दिनुभयो। आउनु त यहाँ।
या।
लक्ष्मी दिनु त। म रूरू स्वास्थ्य चौकीमा सिआइबा पदमा कार्यरत छु। यसरी सबैजना उपस्थित भइदिनु भएकोमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यो रूरू स्वास्थ्य चौकीको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2082 साल 2 महिना 11 गते सुनौलो हजार दिनका आमाहरू, सुनौलो हजार दिनका आमाहरू भनेको हामी सम्पूर्ण आमाहरूमा चाहिँ पोषण विशेष अभिमुखीकरण कार्यक्रम तथा पोषण लेखाजोखा कार्यक्रममा चाहिँ उपस्थित भएका छौँ। आज हामी यस कार्यक्रममा रहेर सम्पूर्ण बच्चाहरूको चाहिँ वेट लिने अथवा पाखुराको नाप लिने काम चाहिँ गरिसकेका छौँ भने पोषण भनेको के हो भन्ने विषयमा पनि हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। हामीलाई थाहा छ नि है पोषण भनेको के हो भन्ने कुरा।
चढाइदिएर फोन
आवश्यक पर्ने सूक्ष्म तथा बृहत खाद्य वस्तु है, हाम्रो शरीरलाई चाहिँ एकदम आवश्यक पर्ने चिजहरू।
नखुवाएर यस्तो भयो कि होइन, यो यसको शरीरै त्यस्तै हो।
हेर्दाखेरि हेल्दी छ भने पनि ठिक छ।
मोटै हुनपर्छ भन्ने छैन।
को चाहिँ है पोषण चाहिँ प्राय गरी दुई प्रकारका हुन्छन्, एउटा बृहत पोषण हुन्छ भने एउटा चाहिँ सूक्ष्म पोषण हुन्छ है। होला बृहत पोषणभित्र मातृ पोषण भनेको चाहिँ अब जस्तो यो बच्चा पेटमा भएदेखि बच्चा 2 वर्षको उमेर हुँदासम्म चाहिँ हामीले बच्चालाई कसरी खानपानमा ध्यान दिने, त्यस्तै गरी आमाहरूले पनि कसरी आफ्नो खानपानमा ध्यान दिने, हामीले नर्मल हुँदाखेरि कति खाना खानु आवश्यक थियो भने बच्चा पेटमा बसिसकेपछि कति खाना आवश्यक छ, त्यसै गरी बच्चा जन्माइसकेपछि कति खानुपर्छ हामीले थाहा पाउँछौँ। त्यस्तै गरी अर्को चाहिँ वृद्धि अनुगमन। पक्कै पनि हामीले बच्चा जन्मेदेखि बच्चा 24 महिनाको नहुँदासम्म प्रत्येक महिना बच्चाको तौल अनुगमन गर्नु पनि अति आवश्यक छ। हाम्रो पेटमा बच्चा बसिसकेपछि बच्चा 2 वर्षको सुन्ने छ कतै केही,
सुन त कुरा।
बच्चा पेटमा बसेर जन्मेको 2 वर्षसम्म अर्थात् 24 महिना हुँदासम्म चाहिँ 80% ब्रेनको विकास भइसकेको हुन्छ है। 80% भनेपछि यो पिरियड कति संवेदनशील पिरियड छ। त्यही भएर हामीले यो पिरियडमा चाहिँ बच्चाहरूको लवाई खबाई हुर्काई बढाई सबै कुरामा चाहिँ एकदम विशेष ध्यान दिनुपर्छ। अब 24 महिनापछि त मात्रै हो विकास हुने है, त्यतिखेरको हाम्रो केयर भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अर्को चाहिँ अथवा पूरक खाना के होला यो पूरक खाना
कति खाने भन्दा अलिक बढी खाने।
बढी खाने है। थप अथवा पूरक खाना भनेको हामी बच्चा पेटमा भइ साबिकभन्दा बढी खानुलाई थप खाना भनिन्छ भने बच्चाहरू 6 महिनाको हुँदासम्म आमाको दुध मात्रै खुवाउने भनिन्छ नि, 6 महिनाको पछि त उसलाई थप खानालाई पनि भनिन्छ।
तिमीलाई पनि ओकर आउन भनेको त। कहाँ छौ अहिले? ए भयो कि म रोहिणीले ल्याए हुन्थ्यो क्या नानीलाई।
त्यस्तै गरी पोषणको कमीबाट बच्चामा हुन सक्ने समस्याहरू के के हुन सक्छन् भन्ने विषयमा पनि आज हामी छलफल गर्छौँ है।
जान कि आए हुन्छ, अरू पर्दैन अब ढिला भयो कि।
ल सुन्नु है त। पोषण वृद्धि दिने, वृद्धि गर्ने, रोगबाट बचाउन, उमेर अनुसार आवश्यक मात्रा, दैनिक रूपमा धेरै मात्रामा चाहिने पोषक तत्त्वलाई बृहत पोषक तत्त्व भनिन्छ।
अब आज भइरहेको कार्यक्रम त।
सुन्नु है त, दैनिक मात्रामा हाम्रो शरीरलाई धेरै मात्रामा चाहिने पोषक तत्त्वलाई बृहत पोषक तत्त्व भनिन्छ भने चाहिन चाहिँ चाहिने तर थोरै मात्रामा मात्रै भए पनि हाम्रो शरीरलाई पुग्ने पोषक तत्त्वहरूलाई है पक्कै पनि थाहा छ कुपोषण भनेको।
नजाऊ न छोरी।
त्यही भएर हाम्रो यो कुपोषणको समस्या चाहिँ नेपालमा एकदम एकदम बढी रूपमा रहेको छ।
यहाँ छ कि यहाँ छ? अन्त मलाई देऊ
बालबालिकाहरूमा हुने कुपोषणहरू ल सुन्नु है समस्या, त्यस्तै गरी औलो रोग, लालगुरा रोग, जुकाको समस्याले बारम्बार बच्चा बिरामी परिरहनु पनि मुख्य रहेका छन् भने बच्चाहरूलाई बिरामी पर्दा आमाको दुध साथै पर्याप्त मात्रामा खाना दुध चुसाएछ उसलाई पुग्दै पुगेको हुँदैन।
त्यो भाइलाई
यो कारणले गर्दा पनि कुपोषणका समस्याहरू बढ्दै गएको महत्त्वपूर्ण छन् है। सफाइ सम्बन्धी असुरक्षित आनीबानी र व्यवहारले गर्दा पनि हाम्रो शरीरमा अथवा बच्चाहरूमा कुपोषण हुने समस्या चाहिँ एकदम धेरै छ है। यो चाहिँ गरिबी को कारणले गर्दा पनि एकदम बढेको छ। ल है, यहाँ एउटा चाहिँ के भन्यो भने अत्यावश्यक मुख्य 6 व्यवहारहरू भनेको छ। हामीले कुन कुन अवस्थामा चाहिँ साबुन पानीले हात धुनै पर्ने अवस्थाहरू के के होलान्? पुष्पा हजुर, धुनै पर्ने अवस्था भनेको भान्सामा छिर्नु अघि अथवा खाना पकाउनु अघि, अनि बच्चाहरूलाई खाना खुलाउनु अघि र आफूले पनि खाना खानु अघि चाहिँ एकदम मिची मिची यो नङको कापहरूमा चाहिँ विशेष गरी फोहोर मैला रहन्छन्।
आले यता ल्याएर के यता यहाँ आइज कि यहाँ
हामी चाहिँ एउटा कृषि प्रधान देशमा छौँ, हामी कृषकका छोराछोरी हौँ, हामी आफै पनि कृषक हौँ। त्यही भएर हामी त लुङ्गो माटोमा काम गर्ने मान्छे हो।
दिनु अरे भाइलाई, भाइलाई दिनु अरे बाबुलाई।
फोहोर मैला नचलाइकन, मलहरू नचलाइकन हामीलाई पुग्दैन। त्यही भएर यो नङको काप सफा हुने गरी चाहिँ मिची मिची हात धुनुपर्छ भने अर्को चाहिँ खाना खानु अघि भइहाल्यो। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा बच्चाहरूको दिसा पिसाब धोइसकेपछि र डाइपर सफा गरिसकेपछि पनि हामीले मिची मिची हात धुनु।
ए पट्टी उठेछ यहाँ।
सबैलाई
6 महिनाको बच्चालाई दुध
जन्मेदेखि बच्चा जन्मेदेखि 6 महिनाको हुँदासम्म आमाको दुधले प्रशस्त मात्रामा फुलाउन आवश्यक छैन। जस्तो हाम्रो यो बजारमा पाउनेहरू ल्याक्टोजिन, स्यारलेक्स यिनी जस्तै जस्तै हुन् गरे भनेर हामीले खुलाइएछ नि, यिनी कुराहरू चाहिँ सर्वत्र रूपमा बेचबिखनमै रोक लगाएको छ। यदि मैले थाहा पाएँ, मैले चाहिँ त्यो अथवा पसलहरू पूर्ण रूपमा बन्द गर्नुभयो। बाबाले भैँसी दुहुन पाउनु भएको छैन, हजुरबा हजुरआमाले गएर उही भैँसीको अगाडि बसेर त्यो कतिखेर दिनुहुन्छ मलाई छुट्टै दोइदिनुहोस् गिलासमा भनेर काँचो दुधै मागेर त्यति मिठो हुन्थ्यो कि के हुने रहेछ भने हामीले यसरी दुधहरू खाँदा पनि यो टिबीको कीटाणुहरू चाहिँ भैँसीको अथवा गाईको दुधहरूमा पाइने रहेछ कि।
आले भाइलाई डुकु ए
त्यही भएर त्यसले गर्दा मान्छेमा रोगहरू सर्ने कारणले गर्दा पनि हामीले कुनै पनि कुराहरू दिने एकपटक एक चक्की आइरन पनि हामी सबैजनाले सुरु गरिसकेका छौँ।
हान्यो भाइलाई छ अरे यसलाई बात गर न, हल्ला भयो कि यहाँ।
त्यस्तै अहिले त हस्पिटलहरूमै दिएर पठाउनुहुन्छ भन्ने कुराहरू कसरी थाहा हुन्छ होला? हामीले पनि एउटा चाहिँ वेटै हेरेर एउटा बिएमआई भन्ने हुन्छ। अर्को यस्तो हाम्रो यो
अब घर काम बेली फ्याट
इन्ची टेपबाट हाम्रो यो कम्मर नाप्ने है। ममा पनि मोटोपनाको समस्या छ है। कम्मर नाप्दाखेरि यो चाहिँ अब महिलाहरूमा हो भने हुनु पर्यो, पुरुषहरूमा हो भने 90बाट तल हुनु पर्यो, 90 पुरुषहरूमा हो भने 90बाट तल हुनु पर्यो है।
जात्रै के गरेको
यसरी चाहिँ हामीले यसरी नाप्दाखेरि हेर्नु त अन्टीको पनि ल साडी नै भए पनि 90 जति चाहिँ छ होला साडीको बाट नाप्यो भने पनि यो चाहिँ 80बाट कम हुन पर्यो।
निक्ले ल्याउनु भएन।
टाइटोको भागलाई समेटेर नाप्नुपर्छ है।
ए हो कि मम्मी
भनेपछि तिमी पनि अझै 3-4 सेन्टिमिटर मोटी थेउरो सानो
यहाँ काले
ल है। चित्रमा देखाएको कुरा छ नि, हामीले अघि पनि यहाँ पढिसक्यौँ, त्यो पुस्तकार व्यवहार हो है। ल सपना तिमी उठेर देखा।
सुस्त
ओहो,
ल ल लक्ष्मी गोविन्द यहाँ के देखाइराखेको छ ल?
हेलो बेबी
अब काम गरिसकेपछि अब राम्रोसँग हात धुनु पर्यो।
है ल त्यही हो, तिमी चाहिँ हात धुनुपर्छ भन्ने कुरा चाहिँ
ए
है। सेममा पऱ्यो
मरै बढ्यो।
ए बाहिर गयो फेरि।
गोसेर हो कि अप्ठ्यारो भयो।
होइन के हो बाहिर जा।
नटेरे जस्तो छ त। ल ल लक्ष्मी
यो दिसा पिसा गोरो भएको अनि
अनि त्यो कुकुरको चित्र किन देखाएको होला? त्यहाँ त कुकुर पनि हो कि के हो त्यो?
कुकुरले गर्दा काटेको।
हामीले चाहिँ बच्चाको दिशाहरू जथाभावीहरू जस्ता जनावरहरू आएर त्यो दिशाहरू लिएर हिँडेर समुदायमा चाहिँ काँचो खानेकुराहरू खानु हुँदैन, पकाएको खानेकुराहरू मात्रै खानुपर्छ भन्ने कुरा देखाएको छ है।
खाना खाने, पाकेको खाना खाने ल भयो।
ल अघि
त्यहीँ पऱ्यो।
रहेछ बेबी खै।
ल दिशा बच्चाको दिशा धोइदिइसकेपछि हात धोएका छैनौँ कि, अथवा खाना छोपेर राखेका छैनौँ कि, अथवा हामीले उमालेर पानी। हामी आज यो खेल खेल्यौँ, हामी अर्को महिना चाहिँ हामी फेरि यस्तै रमाइलो एउटा खेल खेल्छौँ है। अर्को चाहिँ एउटा चाहिँ छोटो समय अवधिको साधनहरू हुन्छन् भने एउटा चाहिँ लामो अवधिका साधनहरू हुन्छन्, जुन हाम्रो संस्थामा चाहिँ डिपो, पिल्स, कन्डम जस्ता साधनहरू उपलब्ध छन् भने अहिले आएर यो पाखुरामा राख्ने साधन पनि हाम्रोमा उपलब्ध छ है। हाम्रो सिस्टरले ट्रेनिङ लिएर आइसक्नु भएको छ। यदि हाम्रो समुदायमा कोही इच्छुक हुनुहुन्छ भने रेडी जान अथवा बाहिर जान पर्दैन, हामीले चाहिँ यहीँबाट यो पाखुरामा राख्ने उसको सेवा दिन्छौँ है। गर्छ। अर्को पाठेघरमा राख्नेले चाहिँ 10 देखि 12 वर्षसम्म काम गर्छ भने अब यो डिपो, पिल्स र कन्डम जस्ता साधनहरू चाहिँ एकदम आकस्मिक साधन जस्तै हुन्, किनभने अब डिपोले चाहिँ एकचोटि लगाएपछि 3 महिनासम्म ढुक्क हुन्छ, 3 महिनासम्म काम गर्छ भने पिल्स चाहिँ हामीले रेगुलर नियमित है, नियमित नै सेवन गर्नुपर्छ भने कन्डम चाहिँ जतिखेर हामीले सम्पर्क राख्छौँ त्यतिखेर नै युज गर्ने साधन हो है। अर्को कुरा चाहिँ हुनुहुन्छ भने चाहिँ बच्चा जन्मिसकेपछि पनि 1 वर्षभित्रै चाहिँ हामीले फ्यामिली प्लानिङका साधनहरू पनि प्रयोग गर्न सक्छौँ है। अनि बच्चाको सक्यो अब मलाई चाहिँदैन अब बच्चा भन्ने भयो भने हामीले एकदम थायी बन्ध्याकरणहरू पनि युज गर्न सक्छौँ। ठिक छ नि? गर्दै हुन्थ्यो, के के पाइन्छ होला भनेर थाहा पनि हुँदैन कि है। आमा समूहका मिटिङहरूमा जानुहुन्छ, त्यहाँ त अहिले त पाखुरामा राख्ने पनि त्यहीँ भड्का डाँडी पोखरीमा हुन्छ, के अरे साली पोखरीमा हुन्छ अरे भन्ने कुरा हुन्छ नि त। कति आवश्यक म त उहाँ रेडी जाम्ला भनेको अथवा पाल्पा गएर गरौँला भनेको भन्ने हुन्छ। हामीले पनि एकदम प्राय गोपनीयताका साथ हामीले पनि हाम्रो यो संस्थाबाट दिएका सेवाहरूमा चाहिँ त्यसमा दिँदैनौँ। कतिपय व्यक्तिहरू अझै पनि एकदम गोपनीयता कायम हुन्न कि भन्ने कुरामा पनि भएर बाहिर बाहिरबाट सेवा लिइरहनु भएको छ कि है। यो कुरामा पनि हामीले समुदायमा एउटा सचेतना फैलाएर हामीले एकदम यहीँबाटै सेवा दिन्छौँ भन्ने कुरा पनि के छ। अब केही।
ठुलो मामु भन।
फलफुल अघि ल अघि खान खोज्नु भएको खाना आँखा आयो आयो आयो।
आँखा जागो
ए बेबी
यो भिडियोले हो। कुल्ला कुल्ला
यहीँ खान्थ्यो।
अब जाम्ला के
के जानु
केरा पाएपछि जाम भन्ने भाइ।
खाजा खाना।
हातमा समाइहिन्।
ल उता फर्केर।
जाम छोरो जुत्ता खै हजुरको।
मकै खान जाने हो कि।